सबैजनालाई good morning once again, welcome back to my YouTube channel. So आज बिहान मैले उठेर बाख्रालाई चाहिँ लगेर चोरमा टकाइरहेको थिएँ होइन, हाम्रो पत्थरको त्यता पछाडिपट्टि। अनि के भएछ भन्दाखेरि चाहिँ एकदम नराम्रो भयो कि तिनवटा कुकुर आएर, बङ्गालीहरूको कुकुर तिनवटा आएर हाम्रो बाख्रालाई चाहिँ घ्याप पारेछ कि, टोकेछ होइन। अब झुन्डमा हामीले बाँधिरहेको थियौँ, एउटालाई चाहिँ अलिकति खुला राखेको थियौँ किनकि त्यो कहीँ पनि धानसान खानु जान्थेन होइन, सबै माउ बाख्राहरूको त्यसमा त्यो पनि माउै अलरेडी। अनि त्यसलाई छोडिदिइरहेको थिएँ, त्यसलाई चाहिँ आएर घ्याप पारेछ खुट्टामा चाहिँ होइन। अब बङ्गाली कुकुरहरू यस्तो खतरनाक हुन्छ कि सिकारी कुकुरहरू, अब जतातिर कता कता सिकार लिएर जाँदाखेरि त्यो कुकुरहरूसँग सिकार खेलेको हुन्छ होइन। अब बाख्रालाई देख्यो, बाख्रालाई अब त्यो खुला देखेपछि त अब त्यसलाई त घ्याप पारिहाल्यो। रसिया बाँधेकोलाई चाहिँ केही गर्न छ, जुन चाहिँ खुला छोडेछ त्यसलाई चाहिँ घ्याप पारिहाल्छ कि कुकुरले चाहिँ। एकदम म त्यो कुकुरलाई पाएँ भने साँच्चै भनेको काटेर त्यसको पित्त चाहिँ निकालेर म खाइदिन्छु, कस्तो रिस उठ्दैछ नि। अब भर्खरै ब्याएको पनि बाख्राले होइन, त्यो त्यस्तो गर्दाखेरि त अब रिस उठ्छ नि त होइन। अस्ति पनि त्यो दाजुको त बाख्रालाई घ्यापै पारेर मारिदिइहाल्यो, पुरा यस्तो घाँटीमा छेन्डा, यता पेटमा छेन्डै छेन्डा पार्दैछ। यो चाहिँ झन् यसलाई चाहिँ घाँटीमा घाँटी फुटाउनु पाएनछ होइन, बिचरा हेर त लेङ्डा भन्दै हिँड्ने चाहिँ। यसको चाहिँ खुट्टामा टोकिदिएछ नि त। बच्चा पनि एउटा भर्खर अस्ति भर्खर ब्याएको, 2 हप्ता जस्तो भइरहेको थियो, माउलाई चाहिँ बिचरा आज चाहिँ खुट्टामा टोकिदिएछ। त पनि के खानुको लागि उतातिर झुन्डमा कुदिरहनुको नि, बाँध्दाखेरि पनि आउँदैन, यस्तो खालको छ। ओ देख्यो, यताउता यताउता बारीतिर गएर फेरि के केहरू उडाइदिइहाल्छ बाँध्यो भने चाहिँ। अब बाँध्यो भने पनि हामी त्यस्तो किलो चाहिँ गाडेर राख्दैनौँ कि यो बाख्रालाई चाहिँ। यो चाहिँ अब त्यस्तै खालको हातमै आउँदैन, सुत्छ पनि यहाँ बाहिरपट्टि होइन। त्यसको सुत्ने जग्गा नै यो हो, बाख्रा घरभित्र जानै जाँदैन, रातभरि यहीँ सुत्छ, त्यसको बच्चा यहीँ सुत्छ। कुन दिन स्यालले पायो भने चाहिँ त्यसलाई चाहिँ घ्याप पारिदिन्छ। म चाहिँ यति नै डाउटै लाग्छ हो। बोजू म चाहिँ अब घरको काममा व्यस्त होइन, बोजूसँग चाहिँ अब पर्दैन हौ साइकल, पर्दैन हौ, पर्दैन पर्दैन पर्दैन। अब बोजू र म चाहिँ बडगुलो लिएर पथरमा लानुपर्छ कि बाख्राहरूले खाएर धान चाहिँ छ्याप पारिदिएको छ, आधा उधी उडाइसकेको छ। उता बस्दा छेन्डा छ त बोजू, छिरेर जान्छ नि, फेरि फर्काउनु पर्छ। दिनुहुन्छ होला, नआजै भर्ती हालेर लिएर जानु।
साइकल लैजाऊ।
पर्दैन साइकलमा, म काँधमा उठाएर लिएर जान्छु नि, काँधमा उठाएर लान्छु, हाल्नु न तपाईँ। बारगुला हाल्यो भने चाहिँ के हुन्छ, बाख्राहरूले अब त्यो खाँदैन कि, त्यसकै गु बनाउँछ नि त, त्यसको लागि होइन। सो यसलाई चाहिँ पानीमा हालेर घोलेर फ्याँक्नुपर्ने, लेकिन हामीले चाहिँ लगेर यति गडेर हालिदिन्छ। भइरहेछ त गरम दुनियाँभर, पसिना पसिना भइरहेछ।
तुरुएको जस्तै पसिना।
हिँड्नु, घाँस पनि लिएर आउनुपर्छ नि त। अनि सिँढी लानु र, सिँढी।
सिँढी को बोकिन्छ?
घाँसको लागि त बोक्नु पऱ्यो नि त अनि।
त्यो त के टाक्का फुलको अलिकति ल्याउने अगाइसक्यो बाख्रा।
हिँड्नु, यो कम्ती हुन्छ नि, यो हल्का छ।
कहाँ बोक्नु सक्छ?
ए 5 किलो जति चाहिँ हाल्नु अझै।
भारी हुन्छ भनेर मैले त
अझै हाल्नु। लु अब म र बोजू चाहिँ विदेशतिर हिँडेको। बोजू खै भिजा काट्यो नि विदेश जानुको लागि? बोजूले चाहिँ बाख्रा बडगुला ब्यागमा हालेर राखेको छ को, कम्बलको ब्यागमा। अनि मैले चाहिँ बस्तामा बारगुला भर्ती पारेर लिएर आएको। अब लगेर पथरमा छरिदिनु पऱ्यो नि त होइन। मान्छेहरूले हाम्रो यतातिर युरिया हाल्छ होइन, हाम्रो चाहिँ लोकल युरिया कि यो चाहिँ बाख्राको बारगुला। यो फ्याँक्यो भने बस धान यत्रो ठुल्ठुलो हुन्छ, बाख्राले पनि खाँदैन, टेन्सनै छैन। अब यहाँ बाख्रा खान आयो भने बाख्राको गु गनाउँछ होइन, अनि बिचमा जाम भन्यो भने बिचमा जानुको लागि डराउँछ साँपहरू देखेर। बाख्राहरूलाई यो उ त्यो के भन्छ धान नखाने दिमाग के यस्तो गर्नुपर्छ, नत्र भने त कहाँबाट हुन्छ हौ। यहाँबाट चाहिँ हाम्रो खेतीको पुरै गट्टै नजारा देख्ने परेछ। अब म चाहिँ रुखमाथि चढेको किनकि बाख्राको लागि घाँस चाहियो नि त। बिहान बिहान कुकुरले डोक्यो, अब पथरमा छर्यो भने त फेरि आएर घ्याप पारेर सबैलाई मारिदियो भने त खत्तमै छ। त्यसको लागि घाँस काट्नुको लागि आएको होइन, पुइकाठको घाँस, सरुवा घाँस भन्छ यसलाई चाहिँ। यसको घाँस चाहिँ अब काटेर लिएर जानु छ नि त। अब मामाको बारीमा आइरहेको छु होइन, उहाँ पनि छ घाँसहरू चाहिँ। अब त्यता चाहिँ नगएको धेरै टाढो हुन्छ, धानबारी चाहिँ धानहरू माडिन्छ भनेर होइन। यतातिर त अब त्यो धान लगाएको छैन, उहाँ बिचमा खाली छ कि, त्यसको लागि यहाँ चढेर चाहिँ अब घाँसहरू काटेर लिएर जानु पऱ्यो नि त। अलिक माथि चढ्नु पायो भने चाहिँ राम्रो पाइन्थ्यो घाँस त, डरै मर्दो हुन्छ फेरि, प्याट्टै गरेर हाँच्यो भने त खत्तमै छ फेरि। अब लु। लु। उफ। भारी बोकेर ल्याउँदा पनि ऐ हुने खालको। लु बाजेले पनि गाम्छा सुकाउनु जग्गा पाएको छैन। हेर्दा छ्या, होइ होइ हुन्छ हौ। बाजे पनि यहीँ गाम्छा सुकाएर राखिदिएछ। यहीँ घाँस गिर्ने त्यहीँ गिर्ने, बेसी रसी हच्चा बाँधेर राखिदिएछ कि बाजेले चाहिँ। के खानेको लागि यस्तो गरिराखेको नि। तिमीलाई म दिन्न।
तातै छ।
छैन। यो चाहिँ हाम्रो बोजूको ठुलो पेवा क्या, सबसे ठुलो खसी बोजूको चाहिँ यो। गिराएर चाहिँ किन फ्याँक्नु ल
यहाँ अलिकति हाल्नु, त्यहाँ फेरि हाल्नु, त्यो पासी
न, हेर न, फेकेर फेकेर खत्तम पारेर आँखै भर्ती दलेछ, मुखै भर्ती दलेछ।
भयो, खाँदैन त्यसले। आइज
आधा त गिराएरै खत्तम हो यिनीहरूलाई त,
टिप्दै हाल्न खान्छ। यो पनि त्यस्तै लातो हो।
बाँदरनीहरू। ऊ त्यो चाहिँ आएन त अनि तँले चाहिँ मेरो हात देखिस् न।
कम त मिठाई त यसले कस्तो खान्छ।
हाम्रो गाईको कि कानमा चाहिँ किरा पारेर यस्तो गनाउँदैछ, रुन रुन मलाई थाहै छैन कि कान त यत्रो फोका पारिसकेको छ होइन। बिचरा बिचरा पनि के हो, कति बदमास छ त यो गाई होइन। खोल्यो भने पुरा लुखुर लुखुर गोटा गाउँ हुने खालको गाई छ। खतरनाक गनाइरहेको छ कि।
पानी
खोइ यता आउनु बाजे।
पानी
बा गनायो बोजू।
सासु सुनिसक्यो बाजे फेरि पुरा धान निकाल्नु बितिसक्यो।
ओ बनाएको छ झुम्रो।
बाजे त के खालको मान्छे हो,
बाजे चाहिँ के खालको मान्छे हो?
पेनी मोटेर भरक्कै लोडा न। यो बाँध्दै त्यो खुट्टा।
धर्नु यो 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 यो।
नाक बन्द गर भनेको मैले। भोलि गोटारिसक्यो।
यो
कहाँ पसेछ कहाँनिर छ घाउ।
भयो भयो, अलि माथि कस
ओ उठ्यो।
छि छि छि।
खेत खुट्टामा। अब त्यहाँ चाहिँ जल्छ होला नि।
पानी पखालेको पानी गनाउँछ। अलिक बलियो भन्न, कत्रो कत्रो किरा परिरहेछ।
छर्नु यो दुईटालाई एकै समय फुपू
यताबाट पसिन्छ पानी। यसले तर फ्याँकिने हो भने गनाउने नि क्या हो, गनाएर फेरि बस्छ।
गोटा किरा पारिसकेछ अनि
कहाँबाट पसेछ पसेछ, यहाँबाट पसिन्छ।
त कानमा।
एकछिन एकछिन।
कानमा चाहिँ किरा ठुलै पारेर रहेछ हौ, फुल्लेर मोटो।
के बरु
हल्दी होइन जेम हाल्ने बोजू,
निमक निमक
निमकले कहाँ हुन्छ, पच्छ नि फेरि।
कस्तो किरा पर्छ,
ल
त किरा परेर बिचरा
कहाँ पसेको
त्यत्रो निमक हाल्छ कि के हो?
निमक
पचिसकेछ नि कान।
कहिलेदेखि पस्यो?
यता पनि
यता यतै छ, उतापट्टि कहाँ छ? यहाँ दुलो छ। ला
खै म हालिदिउँ।
छुनु त डर लाग्दछ।
यता यता यहाँ खेतेर भइरहेको छ त्यहाँ।
दुलोभित्र पस्यो।
त्यो जेम उघारेर लगाइदिएन अब।
जेम होइन बाजे, उतै छ।
के
फुपूले किराको दबाई दिएको छौ।
दिएन त, भेट भेट लगाइदिए।
यो होइन,
अँ
कसरी लाउने हो?
दिनु।
एक थोपो चुहाइदिनु। टुप्पामा टुप्पामा बनाउँछ नलाउने।
टाउकोमा धर्नु त बाजे त्यहाँ।
यहाँ कानमा समातिदिनु
यो थिच्न
म कहाँ थिच्न सक्छु? त्यत्रो बानेछ कहाँ थिच्नु पर्छ र?
अलिक ठेपा ठेपेक्कै
मुटुतिर गयो भने मर्दैन। वा वा पवित्र नाल यता गयो, यता
हो त्यहाँ दल्दैन सबै हो त्यहाँ
यता गयो होला कतातिर, यता बाहिर बाहिर।
यहाँ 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 हो त्यहाँ अलिक भयो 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 भन्दै अलिक भित्र पनि कोचा कोचा गर्दै यहाँ भित्र छन्नाभित्र, यो छन्नाभित्र।
हुनु के भएर त्यस्तो खाएको रुई खाँदिदिनु पाएको भए पो जेम लगाएर
जेम होइन यो, उ त्यसको प्रपसेक्स सुपर, यो उ त्यो सब्जीको किराको दबाई हो।
किराको दबाई।
कस्तो गनाएको थियो नि,
यो केले काटेको थियो रहेछ यहाँ दुलो पारेर अनि के परेछ आँखामा पस्यो भने मर्छ होला नि।
बल्ल अलिक बनाउनु कम्ती भयो।
तातो पानी नधोइकन कहाँ गनाएर कहाँ सक्छ।
रातिको चाहिँ हाम्रो घरतिर कुखुरा चाहिँ बस्नै खोज्दैन, बाँच्छु के भयो पनि चुपो लागेर खगीमा चाहिँ बस्नु नि बदमास कुखुराहरू।
अरू हो नि, अरू त्यो दुइटा माथि भाले पनि हुने।
भाले
यिनीहरू दुइटाको बेसी भयो।
यहाँ पनि छ कुखुरा, उहाँ पनि छैन भाले। एउटाले चाहिँ यहाँ अन्डा पारिरहेछ, दुइटाले चाहिँ पार्नु खोजेको छैन कि। उहाँ भित्र पार्छ, साँपले खान्छ कि केले खान्छ। दुइटा अन्डा एक हप्ता भइसक्यो त्यहाँबाट पारेकै छैन। यसले चाहिँ 6-7वटा पारिसकेको छ। त्यसको लागि अब त्यसलाई चाहिँ भोलि बिहान दिनभरि बाँधेर राख्ने, जबसम्म अन्डा दिँदैन तबसम्म होइन। सो साथीहरू, तपाईँलाई यो भिडियोहरू कस्तो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेट्छु। अलिकति अकमकै किनकि कुकुर मेरो खुट्टामा टाँसिरहेको छ होइन, यो साला झेटुको लगाएको कुकुर। सो सबैजनालाई bye bye, good night, see you.